सचिवालयमा कुरेर बसिराख्नु भएको छ, सम्पर्क राख्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अहिले दर्शकबिन यतिखेर हामी देवघाटमा रहेको छौँ। देवघाट धामबाट
भैरवबाट आउनुभएकी कमला भट्टराई,
लाइभ गरिरहेको छु भर्खरै।
भैरवबाट आउनुभएकी कमला भण्डारी, लेखनाथ गौतम, बुद्धिमान गौतम, तपाईँहरू जहाँ भए पनि तपाईँहरूको साथी बेलमती गौतमले यहाँ कुरेर बसिराख्नु भएको छ, सम्पर्क राख्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
देवघाट
हेलो,
देवघाट दर्शन।
कमला भण्डारी, म सचिवालयमा छु, यहाँ आउनुहोस् त, कपडाहरू ल्याएर, यता झोक ब्याग ल्याएर।
अहिले यो पछिल्लो समय यहाँको दृश्य हेर्नुहोस्। पारिपट्टि पनि भक्तजनहरूको भिड बाक्लो रूपमा देख्न सक्छौँ हामीले। यो बिहानको समय भक्तजनहरूको बाक्लो भिड यतिखेर देख्न सक्छौँ। र यो बेनी सङ्गममा छु म यतिखेर। ठ्याक्कै बेनी सङ्गममा अहिले भिड एकदम बाक्लो। यहाँ स्नान गर्न, गङ्गा स्नान गर्नको लागि भक्तजनहरूको बाक्लो भिड देख्न सक्छौँ। आज मकर स्नान गर्नको लागि र सूर्य दर्शन पनि गर्ने बेला भयो। सूर्य दीप प्रज्वलन भएको छ र सूर्य दर्शन पनि।
सबैलाई आज यो पावन दिनमा देवघाटमा हामी उपस्थित हुन पायौँ, यसको लागि हामी खास गरी गौरीशङ्कर भगवानलाई धेरै नमन गर्छौँ र हाम्रा सहकर्मी मित्र सुनिलजीलाई पनि।
के छ, कस्तो लाग्यो तपाईँलाई चाहिँ अहिले चाहिँ के छ?
अब यति आनन्द आइरहेको छ कि साँच्चै यति बेला कुनै पनि कुराको हामीलाई तनाव छैन, कुनै कुराको पनि हामीलाई यतिखेर दबाब छैन। यतिखेर मन पनि आनन्दमा छ, शरीर पनि आनन्दमा छ। यो साँच्चै यो पावन तीर्थस्थलै हो, यो प्राचीन देवस्थलै हो सुनिलजी।
र अहिले भर्खरै अब सूर्य उदयको दृश्य हामीले यहाँ पनि देखायौँ होइन। यो पावन भूमिमा एकदम छुट्टै एउटा आनन्दको महसुस भइरहेछ है।
आनन्दको महसुस भइरहेको छ। साँच्चै सूर्योदयसँगै हामी सूर्योदय हेर्नको लागि हामी टाढा टाढा पुग्ने गर्छौँ, पोखराबाट घान्द्रुक पुग्ने गर्छौँ। आज देवघाटलाई यो बिहानको मङ्गलमय बिहानीमा सूर्योदयले निकै आनन्दित, निकै सम्मोहित बनाएको छ, निकै मनमोहक बनाएको छ। सुनिल।
भिड।